के छ होला सर? राम्रो हुन्छ होला नि दाजु?
सिएफसिएल?
हजुर।
राम्रो छ हजुर।
ए हस् दाजु, हस्, धन्यवाद।
राम्रोसँग कुरा गर्न आउँछ, राम्रो मेसेज गर्नुहुन्छ भने गर्नुहोस् सर। नराम्रो नचाहिँदो अरूलाई ब्लेम गर्ने, दुई शब्द नराम्रो कुरो बोल्ने कमेन्टमा गर्नु भने चाहिँ म फालिदिन्छु है।
त्यो डाइरेक्ट ब्लक गर्यो भने त डाइरेक्ट आउट हुन्छ कि के हुन्छ?
दिपेन दाजु नमस्कार।
नमस्कार।
दाजु, जेएफएल अझै एकुमुलेट भइरहेको हो दाजु?
हेर्नुहोस् न बाई कति छ जेएफएलमा।
दाइ, समृद्धि नै आज तपाईँको बाई हो?
हो।
दिपेन्द्र सर नमस्कार। यो आइसिएफसी कस्तो छ होला सर? अलिकति अकुमुलेट गरौँ कि भनेर सोचिरहेको थिएँ म, अलिक पहिला फसेको आइसिएफसीमा, त्यो भएर चाहिँ अझै मेरो।
दिपेन दाइ नमस्कार।
ए, आइसिएफसी पनि राम्रो छ।
हेलो।
हजुर हजुर, नमस्कार हजुर, आवाज आइरहेछ?
आइरहेछ सर, आइरहेछ।
आएको छ, आएको छ सर।
हजुर, ल 15 पोइन्टले बढ्यो है फाइनेन्स।
फर्किन्छ, मजाले फर्किन्छ, हामीलाई टेन्सन छैन।
नेप्से त 4% बढ्न लाग्यो। दिपेन्द्र दाई नमस्कार।
नमस्कार हजुर।
यो गोर्खा उठाउँदा कस्तो हुन्छ होला गुरु?
राम्रै छ हजुर, सबै फाइनेन्स राम्रो छ हजुर। अहिले हेर्नुहोस् न कतिवटामा सर्किट लाग्छ के लाग्छ, अहिले यो मार्केटले बताइहाल्छ।
दिपेन दाइ नमस्कार।
नमस्कार हजुर। आवाज आइरहेछ मेरो?
आइरहेछ सर। सेल त गयो त सर।
के के जान्छ हेर्दै जानुहोस् न, आधी घन्टा बाँकी छ।
चान्स चाहिँ एनएफएसमा राख्नु, सेलिङ जति दम छ राख्नु।
आफूसँग दम छैन, हाई रिस्क भन्दै बसेका छन् र आफू बर्बाद भएर बसेका छन्, अरूले कमाएको ढा गर्दै बसेका छन्। बाप रे बाप, यस्ता मान्छेहरू। ए बाबा, तपाईँलाई ठिक लाग्दैन बेच्नुहोस् नि, रोक्या छ कसैले कसैको टिएमएसमा त्यो गरेको छ र होइन? किन टाउको दुखायो?
त्यही त।
दाइ, यस्ता मान्छेले आफू बर्बाद हुन्छन्, अरूलाई पनि बर्बाद गर्छन्।
त्यही त। ल अब अहिले आधी पर्सेन्ट बढिसक्यो, कसले नैतिक जिम्मेवारी लिने यसको?
होइन दाइ, हामी हाम्रो काम गर्नुपर्छ, यस्तो मान्छे सुन्नुहुन्न।
दिपेन सर नमस्कार।
नमस्कार।
अब यिनीहरूले बुझ्दैन सर। अब फाइनेन्सले जब कि तपाईँको 1800मा पनि हाई टाइममै उ गरेको थियो, राहत दिने फाइनेन्सै थियो, हो कि होइन?
मान्छेहरूले के भएको छ भने पैसा कमाए नि फाइनेन्सवाला होल्डरहरूले सबैको पेट दुखिया छ त्यहाँबाट।
हजुर।
ओहो, हाम्रो त छुट्यो, अब तल झारेर किन्नु पर्यो, तल झर्छ कहाँबाट?
होइन, 1800देखिमा 1800।
तल झर्छ कहाँबाट रे?
अनि मान्छेले 1800मा त बुलमै मार्केटमा थियो नि त फाइनेन्सको त। अनि त्यो बुझेन, आज एक दिन ब्याङ्क बढ्दै भन्दैमा के भोलिदेखि सप्लाई आउँदैन र?
तर यो ब्याङ्किङ इन्डेक्सले त आज जे होस् खतरनाक नै गरिदियो। लास्ट बुलमा पनि ब्याङ्किङ इन्डेक्स 10% त कहिले देख्न पाएको थिएन।
होइन, ब्याङ्किङ बढेर पनि नराम्रो त होइन नि, ब्याङ्किङले पनि नेप्सेको इन्डेक्स सपोर्ट
ब्याङ्क यसरी बढिरहेको यो सस्टेन होला त दाजु?
होइन होइन, धेरै राम्रो हो, धेरै राम्रो हो, जे
गर्छ, ठिक छ, त्यो पनि बढोस्।
त्यो सस्टेन होला त?
बढे पनि धेरै राम्रो हो।
किनभने ब्याङ्कको त रिपोर्ट त त्यति राम्रो त अहिले पनि थाहा छैन नि।
तर ब्याङ्कले यो
यो ब्याङ्क त धेरै पछिमा बढ्यो है।
सस्टेन होला कि नहोला, के छ दाजु विचार?
अरू बल्ल सुरु भइरहेछ, हाम्रो यत्रो बढिसक्यो, अझै बढिरहेछ, हामीलाई टेन्सन छैन। त्यही भएर टेन्सन नलिकन बस्दा हुन्छ साथीहरूलाई।
दिपेन दाई, हजुरको ब्याङ्कको होल्डिङको स्थिति चाहिँ कस्तो छ अहिले?
म ब्याङ्कमा त्यस्तो होल्डिङ छैन, मेरो प्रमोटर सेयर छ।
Thank you Dipen दाई, तपाईँको स्ट्रेट फरवर्ड जुन कम्युनिकेसन छ नि, I really appreciate है, त्यसको लागि चाहिँ I can Understand.
Thank you. Thank you हजुर।
दिपेन्द्र सरको विकास ब्याङ्क ग्रिन डेभलपमेन्ट 4 लाख किता छ।
पिएफएलमा 1 लाख किता बाहिर आयो त दाइको हो यो?
मेरो हजुर।
के अब फेरि पिएफएलमा फेरि रिइन्ट्री हो त दाइ?
त्यस्तो मैले भनेको छैन। मैले 5000को स्क्रिप्ट दिइसकेँ, अब त्योभन्दा बढी मैले दिन सक्ने केही पनि छैन यहाँ साथीहरू।
दिपेन्द्र सर, त्यो पब्लिक सेयर ग्रिन डेभलपमेन्टको हजुरको 4 लाख किता रहेछ नि है, मैले थाहा पाएँ होइन?
4 लाख त नहोला हजुर, 2-2.5 लाख होला।
मैले 4 लाख भयो जस्तो लाग्थ्यो, भाउजूको नाममा रहेछ कि।
हजुर, 4 लाख छैन होला, 2-2.5 लाख पक्कै होला।
अलि अगाडि 4 लाख जस्तो लाग्थ्यो होइन, ठिक छ, यता पनि हुनुहुँदैछ हजुर भनेर।
होइन, यो त मैले भने नि अस्ति मेरो यो ब्याङ्कमा त्यो फाइनेन्स कम्पनी राख्न नमानेपछि मैले यो किनेर राखेको थिएँ यिनीहरू।
दाइ, हजुरको डेभलपमेन्ट ब्याङ्कमा चाहिँ सबसे धेरै होल्डिङ?
यो एक्ज्याक्ट डाटा छैन, भन्नुहुन्छ भने साँझ हेरेर बताइदिन्छु।
हस्, thank you दाइ।
है।
दिपेन्द्र दाईको सिन्धु र सप्तरीमा छ।
सप्तरीमा त छैन हजुर, 10-20 हजार किताभन्दा बढी छैन होला सप्तरीमा।
जेबिबिएल होला।
सिन्धुमा छ सर।
सिन्धुमा पनि 2-2.5 लाख सबैमा छ, 2-2.5 लाख सबैमा छ।
दाइको पिएफएलमा आउने बित्तिकै त हुरुरु गयो त।
जानु पर्यो नि, वेट गरेर आएको थियौँ आफ्नो पालो।
के पालो आएको हो त दाइ, के अझै बाँकी छ?
हेर्नुहोस् न, सेलर कहाँ छ, कुन फाइनेन्समा सेलर छ ल देखाउनुहोस् त, मान्छेहरू अचम्भित हुन्छन्।
अब कोही कुरो त के भन्नु, पालो आएको यहाँ किन त्यहाँ बेच भनेर त के भन्नुहुन्थ्यो, यसो हिङ्स बुझ्ने हो आफूले, के प्रश्न गरिरहेको साथीहरू यार।
10-20 हजार किताभन्दा बढी सेलरै छैन के?
गोर्खामा रहेछ गुरु 22,000।
10-20 हजारलाई सेलर भनिन्छ साथी।
दिपेन सर नमस्ते।
हजुर नमस्ते।
एसएफसिएल उठाए हुन्छ सर अहिले? एसएफसिएल सर।
हजुर।
उठा हुन्छ नि सर?
राम्रै
राम्रै छ सर।
एसएफसिएलमा जम्मा 13,000 रहेछ सेलर।
अँ, सर्किट हाल्न जस्तो भयो कि उठाउनु पर्यो अलिकति।
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
दिपेन्द्र सर नमस्कार हजुर।
नमस्कार, अगाडि बढाउ। नमस्कार त छँदैछ, अगाडि चाहिँ बढाउनु।
जियुएफएलको 27 गते के डिसिजन आउँछ भन्नुभएको थियो, केही निर्णय आयो सर?
होइन, भइरहेछ, कुरा भइरहेछ। फाइनल केही भयो भने तपाईँहरूलाई खबर पाइहाल्नुहुन्छ, त्यसमा तपाईँहरू चिन्ता नमान्नुहोस्।
Okay sir, thank you.
Dipesh sir, यो अहिले जुन ब्याङ्कमा चार्म देखिन थालेको छ, अब चाहिँ अरू स्टक्सहरू सेल्स गरेर ब्याङ्किङमा ट्रेडिङ गर्न थाल्ने त होइन?
हामी त गर्दैनौँ हजुर, हाम्रो ट्रेडिङ पनि यहीँ छ, सबै कुरा यहीँ छ।
ब्याङ्किङमा ट्रेडिङ गर्ने भए चाहिँ यो ग्रुपमा होइन है।
यो ग्रुप चाहिँ विशुद्ध फाइनेन्सको लागि मात्रै हो है।
1000 किता उठ्यो है मेरो।
त्यस्तो हो र? त्यस्तो त होइन होला।
मास साइकोलोजी यस्तो पनि होला कि भन्न मात्रै खोजेको, मेरो त्यस्तो केही घटाउने बढाउने त्यस्तो केही धारणा त होइन। यस्तो हुने सम्भावना चाहिँ कस्तो हुन्छ भन्ने मात्र हो मेरो।
अब ब्याङ्क चाहिँ फाइनेन्स, ब्याङ्क चाहिँ फाइनेन्स जस्तो, फाइनेन्स चाहिँ ब्याङ्क जस्तो त हुने होइन नि दिपेन्द्र सर। के हो लो क्याप लो क्याप भन्दा भन्दै।
सेलर नभए पनि सर्किट हान्न सकेको छैन फाइनेन्सले।
सर, एक दिन
को हुन्छ त?
एक दिन सर्किट लागेर भएन, ब्याक टु ब्याक सर्किट लाग्न दिनुहोस् न। भोलि लाग्छ कि लाग्दैन ब्याङ्क हेरौँला नि त।
हो, ओके सर, हो कुरा हो सर।
हेर्नु, एक दिन त बढ्यो ठिक छ, तल घट्यो अलिअलि बढ्यो होला ठिक छ, भोलि नै सर्किट लगाएर देखाउनुहोस् ल, म मार्केटमै छिर्दिनँ ल।
ल 580.1मा उठाइयो सर 1500 किता एफएफसिएल।
यति म च्यालेन्ज गर्छु।
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
अनि सर आज फाइनेन्समा चाम देखिने सम्भावना कतिको छ सर?
1% त बढ्न लागिसक्यो।
हो ल ठिक छ सर। त्यही त म यो आज त के हो ब्याङ्कमा मात्रै चाम देखियो, यतातिर देखिएन। मैले त दिपेन्द्र सर आज हुनुहुन्न कि जस्तो लागेर कि।
अन्तिममा
ब्याङ्कमा चार्म देख्ने भनेको महिनामा एक दिन हो, फाइनेन्समा चार्म देख्ने भनेको वर्षभरि हो है।
सही भन्नुभयो सरले, भन्नुभयो, एकदम सही भन्नुभयो। कुरो त्यस्तै हो। तपाईँहरू त्यो ब्याङ्कमा बढेको 10% छोडेर अरू हेर्नु न, अरू हेर्दा त फाइनेन्स राम्रै छ त नि। तपाईँहरूलाई के भएको? त्यो त धेरै उ भएपछि त्यस्तो भइहाल्छ।
ओभर एक्सपेक्टेसन्स भएको हो कि सबैको।
ए अँ, त्यही भयो होला होला।
जस्तै बियर मार्केट भएको बेला फाइनेन्सले कस्तो पर्फर्म गरिरहेको थियो, अनि अहिले अब मार्केटले हरियो पर्फर्म गरेको हुनाले चाहिँ झन् डबल हुनुपर्ने भनेर एक्सपेक्टेसन्स होला क्या।
दिपेन दाइ नमस्ते।
इच्छा पुरा भएन त हाम्रो।
यो सिएफसिएल आज उठाउँदा कस्तो हुन्छ भनेको दाइ नै जानुभयो त।
सरले अब सर्किट हानेर आउनुहुन्छ, तपाईँहरू मजाले बस्नु। त्यो ब्याङ्क हटाउनु त, ब्याङ्क हटायो भने त बजार त ठिक छ त। अस्ति नि बजार रातो हुँदा पनि फाइनेन्स हरियो भएको थियो, त्यो चाहिँ सम्झिनुहुन्न तपाईँहरू। अब खालि खै के हो।
नसम्झिनेहरू भनेको अलि उ हुन् क्या सर। यो पहिलाको बुलमा पनि दिपेन दाईसँग जियुएफएलमा कमाएकाहरूले चुपचाप लागेर किनिरहन्, लागिरहन्, को कता कता लाए भित्रभित्र।
आज ब्याङ्क चाहिँ बेच्ने मौका हो जस्तो लाग्छ है मलाई चाहिँ आज भोलितिर होइन।
तर यो अलिअलि होइन, ब्याङ्क पनि बढ्नुपर्छ,
पर्सिदेखि
साथीहरू ठिक छ।
माइक्रो नि बढ्नुपर्छ, हाइड्रो नि बढ्नुपर्छ, हामीलाई फाइदै हुन्छ।
साथीहरू यसो ग्रुपमा कन्ट्रोभर्सी हुने कुराहरू नगरौँ न। ब्याङ्कहरू पनि गरी खाइराखेको छन्, हाम्रो फाइनेन्स पनि आफ्नो लयमा छ। ब्याङ्क त्यस्तो कुरा नगरौँ। भलै
सबै समग्रमा सबै बढ्नु मार्केटलाई नै फाइदा हो।
सबै हाँसेर बसौँ न हामी।
एलटिपीमा छिर्दा हुन्छ सर।
अस्ति नै यत्रो नेप्सेलाई फाइनेन्सले कति सहयोग गर्यो भन्नु त? बढ धेरै घट्दाखेरि पनि यसो अलिअलि ब्यालेन्स गरिदियो।
तर घुमन्ते सर, यस्तो के हो, फाइनेन्सको कारणले नै अरू सेक्टरलाई तान्न र ओहो बुल हो भन्ने एउटा किसिमको कन्फिडेन्स चाहिँ दिलाइदिनु भएको छ।
हजुर। भाइब ल्याएको हो भाइब ल्याएकै हो ल्याएको यो।
त्यो चाहिँ हो, किनकि अरू सेक्टरमा कन्फिडेन्स नहुँदा छन त थियो कि, तर पनि मान्छेहरूको मास साइकोलोजीमा एउटा ओहो फाइनेन्सले धेरै राम्रो रोल खेलेको छ, अब अझै पनि राम्रो होला।
पहिलाको बुलमा हजुरको एनएफएस चाहिँ 600 माथिबाट कहाँ कटाएको थियो, 700 कहाँ कटाएको थियो र अहिले हेर्नु त त्यो अस्ति नै कटाएको थियो त नि 600 त त्यतिखेर कमाएको चाहिँ।
700 कहिले थिएन र त्यो राइट आउने बेला त 750, 800 कति थियो हौ, थिएन र?
पहिलाको बुलमा तपाईँको एनएफएस त 700 त कटाएको थियो जस्तो मलाई लाग्दैन। 15।
32 त एसआइएफसी थियो, आरएलएफएल 798 थियो, एनएफएस झन् तल रहेछ।
गलत हुन नि सक्छु तर मलाई जहाँसम्म लाग्छ एनएफएस एफएल हो।
होइन होला सर। होइन होला।
भोलि तपाईँको ब्याङ्कमा भोलि ब्याङ्कमा प्रफिट बुक आएर फेरि सिफ्ट हुने भनेको फाइनेन्स नै हो।
दाइसँग लाएर एनएफएस ठ्याक्कै थाहा भयो।
फाइनेन्स तल तल मूल्यमा किन्नुहोस्, माथि किन्नु परेन। अल्टिमेटली फाइनेन्सले राम्रो यात्रा तय गर्छ साथीहरू, ढुक्क हुनुहोस्।
दाइको भोलिबाट फेरि एग्रेसिभ बाई हुन्छ, आज पनि भइराखेको छ, पैसा अकाउन्टमा आउँदैछ भन्ने कुरा आफैले गर्नुभयो। यस राम्रो छ साथीहरू, फाइनेन्स पनि आत्थ्यौँ, होल्ड होल्ड नै जित्छ है, होल्ड राम्रोसँग होल्ड।
दिपेन्द्र सरले प्रोग्रेसिभलाई नै आजदेखि अलिअलि सपोर्ट दिन थाल्नुभयो कि के हो सोध्नु पर्यो त, हुनुहुन्छ कि नै?
दाइले यति धेरै कारोबार गर्नुहुन्छ तर टप टेन ब्रोकरमा चाहिँ किन नाम आउँदैन एकतालिसको?
58को आउँछ नि त, 58को त्यत्रो पुरानो ब्रोकर, त्यसको अनलाइन टिएमएस अनलाइन सिस्टम पनि थियो, एउटा अनलाइन मिल्थ्यो, त्यही भएर।
दिपेन्द्र सर हुनुहुन्न कि के हो? यो प्रोग्रेसिभमा नि सोधौँ त दिपेन्द्र सरलाई, स्टार्ट गर्नुभएको हो र? एसएफसिएलमा त छु अहिले भन्नुभयो, अगाडि बढाइदिनु भयो, प्रोग्रेसिभको एउटा थाहा भएन।
दिपेन्द्र सर जानुभयो त अनि अब एक दुईवटामा सर्किट हानेर आउनुहुन्छ।
अघि जाँदाखेरि हरियो बनाएर आउनुभयो, अहिले अब सर्किट हानेर होइन।
हो हो।
500 मुनिको यही एउटा रहेछ होइन?
सर्किट हानेर आएर आफ्नो परिवारको ख्याल गर्नु साथीहरू भन्नुहुन्छ भाइ।
घुमन्ते सर, तर ब्याङ्कले त खतरै हानेको है हान्न त।
खत्रै
हामीले त रातो हुन्छ भने होइन हिजो।
हो त नि, अस्ति हिजो त हरियो हुन्छ भने अस्ति चाहिँ रातो हुन्छ।
होइन, तपाईँले त चेन्ज गर्नु, म त अडिग नै थिएँ।
तपाईँ त अडिक हुनुहुन्थ्यो, तपाईँको काम लागेन अडिक।
सप्लाई नि खाएकै हो यार।
यो तपाईँको ब्याङ्कले यसरी सर्किट हानेको कति 5-6 वर्षको अन्तरालमा हो, लगभग 5 वर्ष अगाडि थियो होला, त्यसभन्दा बिचमा त देखिया थिएन।
यो सेक्टरमा कति पर्सेन्ट हानेपछि बन्द हुन्छ कसैलाई थाहा छ?
फेरि होला सर, थाहा भयो। यसरी सेक्टरै 10% झन्डै 10% भनेको त त्यो बुलमा पनि थिएन होला हौ, बुलमा पनि थिएन होला।
थाहा छ कसैले? सेक्टर पनि फ्रिज हुन्छ र सेक्टरको कारोबार पनि पर्सेन्ट कति पर्सेन्ट माथि गयो भने।
पहिलाको बुलमा यस्तो ब्याङ्कले उछाल ल्याएको त थिएन, बरु माइक्रोहरूले बेला बेलामा, हाइड्रोहरूले बेला बेलामा, फाइनेन्सले ल्याइरहेको थियो। तर ब्याङ्क त तपाईँको ब्याङ्किङहरू त धेरै उ भइरहेको थियो त्यतिखेर त।
माइक्रोले त अस्ति पनि गरेको थियो नि एकचोटि, तपाईँहरूलाई थाहा छ कि छैन? त्यो एकचोटि 54वटा नेगेटिभ सर्किट हानेको, भोलिपल्ट फेरि त्यति नै पोजिटिभ सर्किट हानेको, त्यो कहिले हो त? त्यो भर्खरै हो त, धेर भएको छैन त माइक्रोको त। अब त्यही सम्झिने हो, ब्याङ्कले भोलि सबै अस्तिको माइक्रो जस्तै हुन्छ भनेर कि के हो सरहरू भन्नु। ओके सरले त त्यस्तै भन्नु। ओके सर कहाँ जानुभयो भाइ? ओके सर छैनन्, बुढा कता लाग्यो।
जे होस्, अरू जस्तै भए पनि एक हप्ता अगाडि दिपेन्द्र सरले एउटा फाइनेन्स 1500 पुग्छ 2 हप्तापछि भनेको थियो, त्यो चाहिँ पुरा भयो है साथीहरू। अब एनएफएसमा पनि आज लाग्यो भने अब त्यो आफूले बोलेको कुरा चाहिँ पुरा गर्दै आउनुभएको छ। अब अरू पनि 1000 माथि त केही महिनामा पुग्लान् अरू फाइनेन्सहरू पनि।
1561 त पुगिहाल्यो नि। अघि जसरी पनि टपमा त पुरा 1500 त कटाएर झरिसकेको छ।
भनेपछि लोमा भएको फाइनेन्स उठाउँदा हुन्छ होइन? Profile BFC.
तपाईँहरूलाई कर्नरिङ भनेर थाहा छैन जस्तो छ क्या। कर्नरिङ भनेपछि त्यो प्राइस जहाँसम्म पनि लग्न सकिन्छ क्या त्यसपछि, जहाँसम्म पनि।
कस्तो कर्नरिङ भने कस्तो सर?
अब उहाँको फर्स्ट टार्गेट चाहिँ एउटा अब 1500 पुऱ्याउनु भयो के अरे, अब 5000 भन्नुभएको छ। अब त्यो त पुग्ला नपुग्ला, तर पनि त हामीले सपोर्ट गऱ्यो भने यो इम्पोसिबल चाहिँ छैन है मार्केटमा। यसपालिको त्यो हेर्दाखेरि, मार्केटको नेचर हेर्दाखेरि यसपालि यो बुलले गर्न चाहिँ केही न केही गर्छ होला जस्तो लाग्छ। किनभने 3 वर्ष यो सरकार टिकेर यो सरकारले राम्रो त्यो गर्दै गयो भने यो वर्ष केही नगरे पनि अर्को वर्ष त राम्रो रिजल्टहरू पनि राम्रै आउँछ, रिपोर्टहरू पनि।
ल सरहरू बोलाउन फेरि अर्को ग्रुपमा फाइनेन्स पार्टीहरू आज बोल्नै सक्दैनन् भन्छन् यार, यसो टिकटको लागि बोलाउँ बोलाउँ। हेलो।
त्यस्तो छैन, फाइनेन्समा एक पर्सेन्ट बढिरहेको छ आज।
किन नेगेटिभ हुने सर?
त्यही ब्याङ्क चाहिँ अलिकति बढेर हो साथीहरूमा, केही टेन्सन छैन। हाम्रो बढिरहेछ, दिनदिनै बढिरहेछ त, हामी ढुक्कै छौँ होइन यसो।
सबैको आफ्नो आफ्नो सेक्टरको आफ्नो आफ्नो पर्फर्मेन्स हुन्छ। अब सबै बढ्नुपर्छ के मेरो विचारमा चाहिँ। एउटाले अर्कोले दोष दिने, एउटाले अर्कोले खसाल्ने त्यो काम चाहिँ नगर्दा राम्रो हुन्छ। सबै बरु सक्नुहुन्छ भने सबै सेक्टरको चाहिँ किनेर बस्नुहोस्, जुन जुन आफ्नो त्यो मन पऱ्यो भने मैले नि अब सबैको अलिअलि सबैमा छ ट्रेडिङ।
एसएफसिएलको पनि फ्लोर सिट खाली भयो सरहरू? एसएफसिएलको फ्लोर सिट खाली छैन।
हामी यहाँ फाइनेन्स किनेर बसेछौँ सर, फाइनेन्स त्यही भएर फाइनेन्सको गुणगान फाइनेन्स मात्रै हो हामी।
होइन होइन होइन, फाइनेन्स राम्रो छ, ट्रेडिङको लागि फाइनेन्स ठिक छ। तर अब फ्युचरको लागि हो भने त अरू पनि अब फाइनेन्स लगायत अरू पनि चाहिँ।
ए फ्लोर सिट खाली भयो ल एसएफसिएलमा।
फ्युचर पनि ब्राइट छ सर फाइनेन्समा, ढुक्क हुनुहोस्।
त्यसको चाहिँ अब अन्तिममा सिलिङहरू आउने हो कि क्या हो?
फाइनेन्समा के कुरो गर्ने?
ल बधाई छ, एसएफसिएल खाली भयो। प्रोग्रेसिभ चाहिँ बढाउँदै हुनुहुन्छ है।
एक एकजना बोल्दै गरौँ न सरहरू।
प्रोफाइलमा छिर्दा हुन्छ न सर?
मैले 81मा लिएँ आज, 81.581.1मा। 50मा नलिएको पाँच सय एकासीमा लिएँ।
प्रोफाइल पाँच सय एकमा लेख्दा हुन्छ न सर? प्रोफाइल 505 पुग्यो।
मैले 550मा नि त्यतिखेर भन्दाखेरि एउटा दाइले के भन्नुभयो मलाई?
तपाईँले 50मा लिनुहोस् भन्नुभएको थियो, मैले चाहिँ हेर्दै बसेको थिएँ, तपाईँसँग कुरा भएको थियो नि मेरो।
अँ,
साथीहरू, यो सिएफसिएलबाट दाइ निस्किनु भएको छ कि कसो हो?
मैले चाहिँ तपाईँलाई 45मा आउला कि भनेर बसेको, त्यसपछि हाम्रो अग्रवाल सरले इन्ट्री गरेपछि।
दाइको बाइङ आयो एससिएल 550मा मैले
सिएफसिएलमा हुनुहुन्छ दाइ, अघि भर्खर त बायोमा राखिरहनु भएको।
होइन त, त्यो सिएफसिएलको बाइङ त राख्नु भएको छ, तर सरको एक्ज्याक्ट बाइङ जुन हुन्छ, एग्रेसिभ बाइङै देखिँदैन एक महिनादेखि। सरले बाइङ नै गर्दैन कि? जस्तो 41 नम्बरबाट कुनै ब्रोकरबाट उसको बाइङ नै देखिँदैन। मलाई लाग्छ सर, त्यसमा एग्रेसिभ बाइङ छैन कि कसो?
हाम्रो इशानजीलाई बधाई छ है।
अर्को माइक्रो ब्रोकरबाट भइरहेको छ।
उहाँले चाहिँ ठ्याक्क सरको बाइङ थाहा पाएर अलिकतिमा बाई गर्नुभएको थियो एसएफसिएल।
एनएफएसमा सर्किट लाउँदा बाई गर्नुहुन्छ है, त्यो पनि ख्याल गर्नु होला। 22 नम्बर ब्रोकरबाट पनि।
धन्यवाद।
बधाई छ हजुरलाई।
मैले सबैलाई किन्नुहोस् किन्नुहोस् दाइको बाई आयो भने अब कसैले मेरो मजाक उडाउनु भयो।
तपाईँले कतिमा किन्नुभयो सर?
550।
ए, सेम भएछ तपाईँ र मेरो।
581, 581 10 पैसा मेरो चाहिँ है।
कोलाट्रल लोड थिएन होइन, फोन गर्दा गर्दै बढिसकेछ कि दाइको बाई देखेर मैले कोलाट्रल लोड गरेँ।
544।
कुन सर 544?
हजुर, 544 सर। अब।
एसएफसिएल पनि सबैभन्दा कम किता भएको त्यही हो एनएफएस पछिको।
होइन दाइ, होइन, सम्न कमको किता भनेको मल्टिपल फाइनेन्स हो।
मल्टी अँ त्यो त्यो त हो कि पछि एनएफएस पछि चाहिँ त्यो हो नि त।
होइन, त्यस्तो होइन, त्यस्तो होइन। फ्लोटिङ सेयर भन्ने हुन्छ। फ्लोटिङ सेयर जो सेयर ट्रेड गर्न मिल्छ त्यसको एनएफएस हो फर्स्टमा चाहिँ, त्यसपछि एसएफसिएल नै हो क्या।
प्रोग्रेसिभतिर जाने हो र सर?
यो जेएफएमा जहिले नि सेलर प्रेसर मात्र देखिरहेको हुन्छु। आज नि माथि हाई डिमान्ड देखाएर तल चाहिँ सेल प्रेसर छ 4100 सायद। आज नि माथि देखाएको मात्रै हाई डिमान्ड।
एसएफसिएल 620मा क्लोज हुने भयो त्यसो भए।
आज एनएफएस पनि 1500 जियोस् टच गर्यो।
आज 1500 माथि नै बस्छ है सर एनएफएस।
होइन, 1500 टच गरेर जेसुकै होस्।
रेन्ज खुलिसकेको छ होइन।
अब एसएफसिएल पनि खै तपाईँको ल, मैले लिएको भन्दा माथि नै क्लोज भयो हुन्थ्यो एसएफसिएल।
मैले मेरो जिन्दगीको सबभन्दा ठुलो गल्ती एनएफएस 900मा बेचेर गरेँ यार।
एनएफएस त मैले तिनचोटि किनेँ।
त्यसै हामीले त एनएफएस 600मा पनि सेल गरे, हामीले 800 नै सेल गरे। त्यसरी त
मैले पनि त्यस्तै हो।
होल्ड गर्न सक्ने पेसेन्स हुनुपर्ने रहेछ क्या।
41को टिएमएस भएको कोही साथीहरू हुनुहुन्छ?
हजुर।
41 टिएमएस ठिक छ छैन एकचोटि भनिदिनु न यसो हेरेर।
हजुर, भइसकेको हुँदैछ।
हाम्रो कृष्ण सर हो क्या 41 टिएमएसबाट? एकचोटि हेर्नु त सर, हजुरको टिएमएस ठिक छ कि छैन?
तपाईँ तपाईँले त्यत्रो गर्नुपर्छ, मैले त्यस्तो गर्दै गरेन ल, हेल्प गर्नुपर्छ है सर।
41को टिएमएसमा प्रब्लम आयो भन्ने सुनेको थिएँ, कसले भने हो?
41 चलेको छैन सर, चलेको छैन। आज नि दिपेन्द्र सरलाई त्यो बाई सेलको लागि गाह्रो बनाएको। जहिले पनि अन्तिम अन्तिममा यस्तै यस्तै गरिरहेको हुन्छ है।
प्रोफाइलबाट बाई अर्डर हटाउनुभयो क्या हो सरले? 60,000 थियो।
फेरि पनि टिएमएसहरू एकदम ह्याङ भइरहेको छ है धेरै।
के 41 नम्बरको टिएमएस नचले हो?
टिएमएसहरूमा प्रब्लम आइरहेको छ।
ओहो।
मेरो पनि चलिरहेको छैन अहिले, छ नम्बर हो, त्यो पनि चलिरहेको छैन।
यो 58को नि चलेको छैन हौ सरहरू।
हेलो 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 सरहरू, किन यस्तो शान्त? फाइनेन्समा जुन भए पनि एउटा चाहिँ सर्किट हान्छु भन्नुभएको थियो, के हुने हो कुन्नी?
एउटा होइन, मलाई दुइटाले हान्छ जस्तो सुरुमै लागेको थियो। तर अब त 41 नम्बर ब्रोकर चलेकै छैन भने त अब टिएमएसै चलेको छैन भने त।
सर्किट हान्यो अब बिस्तारै नेगेटिभमा।
आज मलाई एनएफएस लिएर समृद्धिले सर्किट हान्छ भन्ने त मलाई सुरुबाटै सङ्केत लागेको थियो।
साथीहरु, एनएफएस बेचियो बेचिएन? आज?
एनएफएस किन्ने सर, किन्ने हो, लगभग 1000 किता जति किन्ने हो, थप्ने हो।
बेच्ने।
5,000को माल अहिले किन बेच्ने साथी?
हिजो जुन सरले एउटा कुन भन्नुभएको थियो कि फाइनेन्स अब साइडवेजमा बस्छ भनेर, त्यो मलाई लाग्छ अब त्यसको कुरा मिल्दो रहेछ कि क्या हो।
प्रोफाइल हेर्नु त सरको अर्डर आएछ आएछ जस्तो। 36,000 त।
41 नम्बरको टिएमएस चलाएर साथी हो। Hello hello hello.
चले जस्तो छ सर।
41 नम्बरको टिएमएस चलेको हो?
चले जस्तो लाग्छ।
ए, भनेपछि चलायो भए उड्छ।
हजुर, 41 चलिसकेको छ है।
ल, त्यसो भए उड्यो। सुरुमा एनएफएस हेरौँ है त। एनएफएस, एनएफएस पछि एसएफसिएल। सिजिएच।
आज 22वटा सर्किट। सर्किट लाए।
फाइनेन्स 3000 इन्डेक्स छोयो है।
पश्चिम।
ल, 3000 इन्डेक्स माथि नै क्लोज भयो फाइनेन्स।